नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, त्यस्तै गरी लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसनहरू, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर सुन्न र हेर्न सकिन्छ। कार्यक्रममा हामीले फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी पार्टीसँग जोडिएको विषय, विभिन्न पार्टीहरूले अहिले अधिवेशन सम्पन्न गर्दैछन्, त्यसमध्ये नेकपा एमाले अहिले स्थानीय तह, राष्ट्रिय र जिल्लाको अधिवेशन सम्पन्न गरिसकेको छ। यो अवस्थामा निर्वाचित भएर आउने नेतृत्वले अब नेकपा एमालेलाई कसरी व्यवस्थित गर्छ र कसरी व्यवस्थापन गर्छ, के सङ्गठन साँच्चीकै हिजोको तुलनामा आज फरक र व्यवस्थित होला, यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि भर्खरै मात्रै निर्वाचित भएर आउनुभएका रूपन्देही जिल्लाका नेकपा एमालेका सचिव यज्ञ गैरी हामीसँग हुनुहुन्छ। यज्ञ सर, यहाँलाई स्वागत छ अनि बधाई पनि छ।
धन्यवाद, नमस्कार प्रकाशजी, ठिक छ हजुर।
आराम हुनुहुन्छ? भर्खरै मात्रै सकिएको छ, निकै सौहार्दपूर्ण हिसाबले सकियो कि कतै कतै यसमा लामै लडाइँ रस्साकसी चाहिँ भयो?
स्वाभाविक रूपमा हाम्रो पार्टीको नौौँ जिल्ला अधिवेशन भव्यताका साथ हामीले 23, 24 र 25 गतेको दिन हामीले सिद्धार्थनगरमा सम्पन्न गरेका छौँ। र यो सम्पन्न गरिरहँदाखेरि यसले जुन रस्साकसी अथवा चाहिँ त्यो हिसाबले कसरी गयो भन्ने तपाईँको जुन जिज्ञासा छ, स्वाभाविक रूपमा अधिवेशनमा प्रस्तुत हुने हाम्रा प्रतिवेदनहरू, खास गरेर विगतमा हामीले के काम गऱ्यौँ, हाम्रो पार्टीभित्र के कस्ता गतिविधिहरू भए तिनको समीक्षा गर्ने, भावी कार्ययोजनाहरू के छन्, हामी कसरी अगाडि बढ्ने, राजनीतिक कार्यदिशा हाम्रो के हुन्छ, हाम्रो पार्टीको केन्द्रको महाधिवेशन, त्यसको राजनीतिक प्रतिवेदन, त्यो दस्तावेजले निर्दिष्ट गरेको विषयअनुसार चाहिँ हामी अगाडि बढ्यौँ। र चाहिँ अधिवेशनमा बाहिरबाट हेरिरहँदाखेरि मान्छेहरूले देख्ने बुझ्ने कुरा के हुन्छ भने भित्र पार्टीको आन्तरिक जीवनभित्र त्यसको दस्तावेज, त्यसका प्रतिवेदनहरू, त्यसको समीक्षा महत्त्वपूर्ण हुन्छ र त्यस पछाडि बल्ल नेतृत्व चयन हुन्छ भने बाहिरबाट आम रूपमा हेरिरहँदा नेकपा एमालेको अधिवेशनमा नेतृत्व कसरी चयन होला, अलिअलि चाहिँ तपाईँको चाहिँ रस्साकसी, अलिअलि चाहिँ अन्तर्विरोध, अलिकति चाहिँ तपाईँको चाहिँ असहजता सिर्जना होला कि नहोला भनेर चाहिँ बाहिरबाट मान्छेहरूले जुन ढङ्गले बुझ्ने, हेर्ने, चाहने होइन, कसैले चाहिँ त्यसलाई एकीकृत रूपमा जाओस् भन्ने चाहना राख्ने, कसैले अलिकति अन्तर्विरोध भएर चाहिँ पार्टी कमजोर होस् भन्ने चाहना राख्ने, ती दुवै प्रवृत्तिहरू हुँदाहुँदै पनि हामीले हाम्रो अधिवेशन भव्यताका साथ, एकमना एकताका साथ, सर्वसम्मतिका साथ हामीले चाहिँ नेतृत्व चयन गरेर सम्पन्न गरेका छौँ। र यसको सन्देश भनेको पार्टी रूपन्देहीमा एक ढिक्का छ। यहाँ भएका पार्टीको केन्द्रीय नेतृत्वदेखि लिएर तल पार्टी सदस्यसम्म हामी एक छौँ र यो पार्टीलाई एक बनाउनका निम्ति सशक्त ढङ्गले लाग्छौँ भन्ने सन्देश यो अधिवेशनले दिएको छ। त्यसले गर्दाखेरि यो अत्यन्तै राम्रो व्यवस्थित ढङ्गले नै अगाडि बढेर सम्पन्न भएको छ।
हजुर, यज्ञ सरलाई म भाग्यमानी पनि भन्छु एउटा हिसाबले, अनि सँगसँगै तपाईँ अध्यक्षको आकाङ्क्षी पनि हो हिजोको दिनमा, होइन? भाग्यमानी यो कारणले भन्छु, तपाईँको सर्वसहमति नहुँदा पनि तपाईँका बधाईका कुराहरू सामाजिक सञ्जालमा निकै लामो गरी चाहिँ आए, अनि अलिकति तपाईँ अध्यक्षको आकाङ्क्षी हुँदै गर्दाखेरि सचिवमा चाहिँ आफ्नो स्थानलाई सुरक्षित गर्नुपर्ने बाध्यता भयो, यसलाई चाहिँ कसरी लिनु भएको छ?
यो वास्तवमा चाहिँ हाम्रो पार्टी विशाल छ, हाम्रो पार्टीभित्र थुप्रै नेता कार्यकर्ताहरू हुनुहुन्छ, त्यसको व्यवस्थापन गर्नुपर्नेछ। निरन्तर रूपमा एउटै अभियानमा लागिरहेका साथीहरूको बिचमा जिम्मेवारी चाहिँ बाँडफाँड गरिरहँदाखेरि कहिलेकाहीँ चाहना गरेको कुरा मात्रै उपयुक्त हो, त्यही कुरा नै अन्तिम हो भन्ने कुरा हुँदैन। किनभने हामीले पार्टी सङ्गठन
राजनीतिमा यसलाई बार्गेनिङ पनि भन्दो रहेछ, कहिलेकाहीँ तपाईँको चाहिँ अलि उपल्लै पद ताक्ने, त्यो भएपछि थोरै तलतिर झरे पनि ठिकै छ, त्यसलाई स्वाभाविक हिसाबले लिन सकिन्छ भन्ने आफ्नो समीक्षाको हिसाबले पनि यसलाई लिन सकिँदो रहेछ। कति त्यो पनि हो कि भन्ने आशंका गर्न सकिन्छ?
अब यो आशंका, शङ्का, उपशङ्का मान्छेहरूले गर्न पाउने उसको अधिकारको कुरा हो। तर म के गर्दैछु, मेरो कुरा के हो भन्ने कुरा चाहिँ मैले गर्ने कुरा अन्तिम सत्य हो। मेरा बारेमा तपाईँले धेरै सोच राख्न सक्नुहुन्छ, शङ्का गर्न सक्नुहुन्छ, विश्वास गर्न सक्नुहुन्छ अनि अविश्वास गर्न सक्नुहुन्छ, त्यो व्यक्तिको नैसर्गिक अधिकारको कुरा हो। तर म के गर्दैछु, मेरो खास कुरा के हो भन्ने कुराका सन्दर्भमा चाहिँ म कुनै बार्गेनिङ, मैले अहिलेसम्म कहीँ चाहिँ नेतृत्वसँग अथवा कार्यकर्तासँग कहीँ कुनै विषयमा बार्गेनिङ गरेका छैन र मेरो अन्तिमसम्मको चाहना के हो भने म बार्गेनिङबाट होइन, म सहजतापूर्वक नै नेतृत्वमा आउनुपर्छ भन्ने कुरा हो।
सबैले स्वीकार गर्ने गरी अगाडि जाने गरी तपाईँहरूले चाहिँ प्रयत्न गर्नुभएको खास गरी
मैले चाहेको भनेको म पार्टीको मैले आफूले आफैलाई मूल्याङ्कन गर्दा आम रूपमा नेताले कार्यकर्ताले मलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो उहाँहरूको चाहिँ स्वैच्छिक अधिकारको कुरा हो। व्यक्तिगत रूपमा कुरा गरिरहँदाखेरि मैले आफूले चाहिँ अलिअलि चाहिँ तपाईँको चाहिँ जान्ने भइसके पछाडि म यो पार्टीको भातृ सङ्गठन अनेरास्ववियु एकताको पाँचौँ हुँदै म चाहिँ निरन्तर रूपमा अनेरास्ववियुको केन्द्रीय नेतृत्वसम्म विद्यार्थी कालमा क्याम्पसमा म सोभिको सचिव सभापति हुँदै पार्टीका विभिन्न क्षेत्रीय समन्वय कमिटी, विभिन्न विभाग, जिल्ला कमिटीमा यो त पाँचौँ पटकको चाहिँ मेरो जिल्ला कमिटीको चाहिँ प्रवेश हो।
यात्रा हो
त्यसले गर्दाखेरि यो यात्रामा चाहिँ लागिरहँदाखेरि मैले अब रूपन्देही जिल्लामा म पार्टीको नेतृत्वमा म अध्यक्ष भएर मैले सबै काम गर्न सक्छु भन्ने मेरो चाहिँ बुझाइ थियो। तर त्यो बुझाइ भनेको के भन्नुहुन्छ भने म त्यो अध्यक्ष नहुँदाखेरि अर्को चाहिँ सबै मान्छेहरू अयोग्य छन् भन्ने चाहिँ मेरो बुझाइ होइन, म पनि योग्यतम मान्छे हो भन्ने कुरा चाहिँ मैले आफूलाई दावा गरेको
भनेको बार्गेनिङ मात्रै होइन, त्यो तपाईँको चाहिँ अब एउटा हिसाबले पाउनुपर्ने अधिकारको हिसाबले पनि तपाईँ अध्यक्षको दावेदार हुनुहुन्थ्यो।
हो। मेरो चाहिँ चाहना त्यो थियो, मैले यो काम गर्न सक्छु, पार्टीलाई चाहिँ म एकदमै अत्यन्तै व्यवस्थित गरेर अगाडि बढाउन सक्छु, जुन चाहिँ पार्टीभित्रका अन्तर्विरोध अन्तर्कलहहरू छन् त्यसलाई व्यवस्थापन गर्न सक्छु, जनताको बिचमा पार्टीलाई लिएर गएर म स्थापित गराउन सक्छु, किनभने मैले त्योभन्दा बढ्ता अरू केही काम गरेको छैन। त्यसले गर्दा म स्वाभाविक दावेदार हुँ भनेर मैले चाहिँ कार्यकर्ताको बिचमा मैले चाहिँ त्यो हिसाबले चाहिँ मेरो आफ्नो दावेदारी प्रस्तुत गरे हो। अब म कुनै नेताको चाहिँ तपाईँको चाहिँ ढोकामा गएर म अध्यक्ष हुनुपर्छ भनेर चाहिँ मैले कुनै जबरजस्ती गर्ने अथवा कार्यकर्तासित म भइनँ भने म के गर्छु यो गर्छु भन्ने मेरो कुनै कुरा कसैले सुनेको पनि छैन। मैले त्यो भन्दा पनि भनेन, म भन्न पनि चाहन्न। तर म अहिले जसरी चाहिँ नेतृत्व चाहिँ स्थापित भएको छ कमरेड तेजेन्द्र केसी, हामी चाहिँ सँगसँगै विद्यार्थी जीवनमा म भन्दा एक चाहिँ तपाईँको कार्यकाल उहाँ अगाडि चाहिँ तपाईँको सिनियर रूपमा नै रहेर चाहिँ काम गर्नुभएको थियो। हामी संयोगले 2053 सालमा बुटोल क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा कमरेड तेजेन्द्र केसी सभापति, म सचिवको रूपमा रहेर हामीले चाहिँ काम गरेको हामीसित एउटा अनुभव पनि छ। कमरेड तेजेन्द्र केसी अध्यक्ष भएर आइरहँदाखेरि त्यो मेरा निम्ति चाहिँ तपाईँको कुनै अनुपयुक्त कुरा भएन, मैले त्यसलाई सहज र स्वीकार गरेँ र चाहिँ हामी मिलेर अगाडि बढ्ने। अब यो यसमा यो नेतृत्व त्यो नेतृत्व भन्दा पनि जिम्मेवारी एउटा कुरा हो, तर हामी सामूहिक नेतृत्वमा विश्वास गर्छौँ, टिम स्पिरिटमा काम गर्ने हो। हाम्रो आफ्नो सबै योग्यता क्षमतालाई एक ठाउँमा राखेर टिम स्पिरिटमा काम गर्ने भएको कारणले गर्दा पद प्रतिष्ठा थोरै तलमाथि हुँदाखेरि चित्त दुखाउनु पर्ने, यसलाई चाहिँ अन्यथा मान्नुपर्ने केही विषय छैन। यसलाई सहज ढङ्गले लिएर हामीले हाम्रा कामले हाम्रो व्यक्तिगत चाहिँ तपाईँको प्रयत्न प्रयास व्यक्तिगत रूपमा हामीले गर्ने हाम्रो भूमिका व्यक्तिगत रूपमा रहन सक्छ, तर समग्रमा हामीले हाम्रा योजनाहरू निर्माण गर्ने त्यसको जस अपजसको भागीदार चाहिँ हामीले समग्रमा लिने भएको कारणले गर्दा त्यो टिमभित्र रहिरहँदा अध्यक्ष भएसरह नै हो भन्ने कुरा मैले बुझेको छु।
हजुर, अब सम्भावनाको हिसाबले हिजोको तुलनामा आज युवा पङ्क्ति अलि बढी आयो भन्ने खालका कुराहरू पनि छन्। यसले त पार्टीलाई राम्रै गर्छ। अब चाहिँ अबको योजना, अबको रणनीति चाहिँ तपाईँहरूको के हुन्छ त्यसो भए?
एकदमै अब खासमा भन्ने हो भने अहिले युवा नेतृत्व खास गरेर पुरानो नेतृत्वले एक खालको चाहिँ लामो इतिहास बोकेको नेतृत्व छ। यो जिल्लामा पार्टीलाई स्थापित गर्नका निम्ति साँच्चीकै देशभरिमा 2006 सालमा स्थापित भएको कम्युनिस्ट पार्टी हैन, त्यति बेला चारजना चाहिँ तपाईँको चाहिँ अगुवा हाम्रा श्रद्धेय कमरेडहरूले स्थापना गरेको कम्युनिस्ट पार्टी निरन्तर रूपमा अहिलेसम्म आइपुग्दाखेरि थुप्रै टुट फुट विभाजन एकताका साथ चाहिँ अगाडि बढेको छ। रूपन्देहीको कम्युनिस्ट आन्दोलनमा यहाँका हाम्रा अग्रजहरू कमरेड पृथ्वी शेरचन, कमरेड देवेन्द्र घिमिरे, वामदेव गौतमदेखि लिएर प्रदीप नेपाल, ईश्वर पोखरेल, केपी ओली, थुप्रै अग्रज नेताहरूले सिनियर लिडरहरूले यहाँ रहेर काम गर्नुभएको छ। पछिल्लो चरणमा चाहिँ तपाईँको यो कामलाई सँगसँगै जोडिएर गइरहँदाखेरि कमरेड लीला गिरी, कमरेड विजय पौडेल, त्यसै गरी कमरेड घनश्याम भूषाल, त्यस पछाडि गएर चाहिँ तपाईँको comrade Bhojprasad Shrestha, comrade Shiv Subedi, comrade Bhimnarayan Tharu लगायतका थुप्रै थुप्रै कमरेडहरूले यो रूपन्देहीको कम्युनिस्ट आन्दोलनलाई सबल बनाउनका निम्ति, मजबुत बनाउनका निम्ति र नेकपा एमालेलाई एक नम्बरको चाहिँ पार्टी बनाउनका निम्ति ठुलो योगदान गर्नुभएको छ। हामीसित सँगसँगै जोडिएर पार्टीका श्रद्धेय नेता कमरेडहरू, उपाध्यक्ष कमरेड विष्णु पौडेल, जसको नेतृत्वमा रूपन्देहीका चाहिँ तपाईँको पार्टीको मात्रै होइन समग्र विकास विकास नेकपा एमाले र विकास भनेर कुरा गऱ्यो भने त्यो विकासको चाहिँ पर्यायवाचीको रूपमा चाहिँ हामीले कमरेड विष्णु पौडेल जस्तो चाहिँ हाम्रो अभिभावक नेता हामीले पाएका छौँ। त्यसै गरी हाम्रो पार्टीको चाहिँ केन्द्रीय सचिव कमरेड छविलाल विश्वकर्मा, त्यसै गरी पार्टीका स्थायी कमिटीका सदस्य कमरेड घनश्याम भूषाल, हामीले यति राम्रो, यति परिपक्व र हामीलाई गाइड गर्ने, हामी ठिक ढङ्गले अगाडि बढ्न सक्ने र हामी दायाँ बायाँ हुँदाखेरि पनि हामीलाई ठिक ट्र्याकमा ल्याउन सक्ने हाम्रा अभिभावकहरू हाम्रो नेतृत्व पाएका छौँ। र यो नेतृत्व पाइसके पछाडि हामीले एकदमै हिम्मतका साथ, जोस जाँगरका साथ, उत्साहका साथ यहाँको कम्युनिस्ट आन्दोलनलाई टुटफुट विभाजनबाट मुक्त, यहाँको कम्युनिस्ट आन्दोलनलाई सशक्त, यहाँका चाहिँ स्थानीय तहहरू सबै चाहिँ तपाईँको एमालेको चाहिँ तपाईँको चाहिँ निर्वाचन प्रक्रियाद्वारा निर्वाचित गर्ने, यहाँका सांसद, सङ्घ, प्रदेशका यी सबै कुराहरूलाई चाहिँ पार्टीको पक्षमा ल्याउनका निम्ति यो युवा पङ्क्ति, यो जिल्ला नेतृत्व एकदमै सशक्त ढङ्गले योजना बनाएर अगाडि बढ्छ। पार्टीलाई व्यवस्थित गर्ने कुरा, सङ्गठनलाई अत्यन्तै व्यवस्थित गर्ने कुरा, सङ्गठन निर्माण गर्ने कुरा मात्रै महत्त्वपूर्ण होइन, त्यसलाई परिचालन गर्ने कुरा, त्यसको मूल्याङ्कन गर्ने कुरा, कार्यकर्तालाई उपयुक्त जिम्मेवारी दिने कुरा, जिम्मेवारी अनुसार काम भएको छ कि छैन भनेर त्यसको अनुगमन गर्ने, सहयोग गर्ने र त्यसको व्यवस्थापन गर्ने कुरा, यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ पार्टी जिल्ला कमिटीले अबका दिनमा राम्रो योजना बनाएर हामी अगाडि बढ्नुपर्छ। हामीले चाहिँ हाम्रो नेतृत्व कमरेड भूमेश्वर ढकाल जो हाम्रो चाहिँ जिल्ला केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ जिल्लाको इन्चार्जको रूपमा हुनुहुन्छ। कमरेड शिवराज सुवेदी उहाँ चाहिँ तपाईँको चाहिँ अहिले निवर्तमान हुनुभएको छ, पार्टीको केन्द्रीय सदस्य सह इन्चार्ज हुनुहुन्छ। त्यसै गरी कमरेड हाम्रो चाहिँ सावित्रा अर्याल सह इन्चार्ज केन्द्रीय सदस्य, गोमा आचार्य सह इन्चार्ज केन्द्रीय सदस्य। हामीले समावेशिताको हिसाबले, भूगोलको हिसाबले, क्षमताको हिसाबले नेतृत्व पाएका छौँ। कमरेड खिमलाल भट्टराई हाम्रो पोलिट ब्युरो सदस्य जो अनेरास्वविको एउटा चाहिँ आन्दोलनको एउटा सशक्त योद्धा हो, उहाँ चाहिँ तपाईँको चाहिँ केन्द्रीय अध्यक्ष भएर अहिले राष्ट्रिय सभाको प्रमुख सचेतक, पार्टीको पोलिट ब्युरो सदस्य भएर अगाडि बढ्नु भएको छ। उहाँहरू सबैलाई हामीले चाहिँ साक्षी राखेर यो पार्टीको जिल्ला कमिटी हरेक गतिविधिमा यहाँका जनजीविकाको सवाल, यहाँको विकासको सवाल, यो चाहिँ सरकार, यो परमादेशी सरकारले गरेका गलत क्रियाकलापहरू, महँगी, भ्रष्टाचार, असुरक्षा, यी सबै कुराहरू छन्, विकासलाई अवरुद्ध पार्ने होइन, देशलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ जुन ढङ्गले चाहिँ बोझ बनाउने जसरी चाहिँ तपाईँको यो चाहिँ अगाडि बढेको छ, यी सबै विकृति विसङ्गतिहरूलाई समाप्त गर्ने, विभाजित भएर टुटफुटमा लागेर क्रान्तिकारीका नाममा अलिकति चाहिँ पार्टीभित्र असन्तुष्ट भएर चाहिँ केही एकछिन चाहिँ तपाईँको चाहिँ छुट्टै चाहिँ तपाईँको चाहिँ केही आफ्ना भनाइहरू राखिरहनुभएका कमरेडहरूलाई एकत्रित गर्ने, माओवादीमा हिजो क्रान्तिका नाममा जोडिएका थुप्रै साथीहरूलाई चाहिँ एमालेमा ल्याउने र रूपन्देहीमा रहेका अगुवा समाजसेवीहरू अरू राजनीतिक पार्टीमा रहेर इमानपूर्वक काम गरेका इमान्दार नैतिकवान सबै व्यक्तिहरूलाई चाहिँ एमाले भित्र ल्याउने, समाहित गर्ने र यो पार्टीलाई विशाल बनाउने र रूपन्देहीमा एमाले बाहेक अर्को पार्टी चाहिँ खासमा छैन
भन्ने गरी।
भन्ने गरी हामीले चाहिँ काम गर्नुपर्नेछ। हाम्रो त्यो जिम्मेवारी पुरा गर्नुपर्नेछ र यो जिल्ला कमिटीले त्यो हिसाबले योजना बनाएर हामी अगाडि बढ्नेछौँ।
हजुर, अब तपाईँको टुक्रिँदै गर्दा अथवा तपाईँहरूले भन्दै गर्दा टुटेको हो भन्दै गर्दा पनि नेपालको पहिलो शक्तिको रूपमा एमाले रहिरह्यो। यो अवस्थालाई अझै तपाईँहरूको महाधिवेशनले व्यवस्थित गर्छ भन्ने चाहिँ आम काङ्ग्रेसका कार्यकर्तालाई, माओवादीका कार्यकर्तालाई पनि त्यो अनुभूति चाहिँ छ। त्यो भन्दै गर्दा फेरि पनि सम्भावनै सम्भावना छैनन् है, चुनौतीहरू छन्, त्यसलाई कसरी सामना गर्नुहुन्छ?
यस्तो छ, हरेक काममा सम्भावना उत्तिकै हुन्छन् र चुनौती पनि हुन्छन्। हामीले के बुझेका छौँ भने हामी द्वन्द्ववादी हौँ। द्वन्द्ववादले के भन्छ भने वस्तुभित्र सकारात्मक र नकारात्मक दुईटै पाटाहरू हुन्छन्। कुनै पनि चिजमा अन्तर्विरोध हुन्छ। अन्तर्विरोधलाई हामी मित्रतापूर्ण अन्तर्विरोधमा हामीले परिणत गर्ने हो र अन्तर्विरोधको सहज समाधान गर्ने हो। यो कुरा चाहिँ सबभन्दा पहिले कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले बुझ्यो भने अन्तर्विरोधले तपाईँको चाहिँ हामीलाई शक्ति प्रदान गर्छ, हामी सचेत हुन्छौँ र त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा मात्रै बुझेर जाने हो भने यो चाहिँ अरू धेरै कुराहरूको समस्या हुँदैन। अहिले हामी के छ भने पार्टीमा समाहित भएका छौँ, पार्टीका कार्यकर्ता बनेका छौँ, तर हामी कुन नीति सिद्धान्त अनुसार चलेका छौँ भन्ने कुरा अहिले चाहिँ तपाईँको अलिकति समस्या छ। त्यसले गर्दा हामीले यो कुरा बुझाउनु पर्ने, यो कुरा बुझाइरहने भनेको पार्टीका आम रूपमा कार्यकर्ताहरू तल समर्थक शुभेच्छुकहरूसम्म हाम्रो पार्टीको नीति सिद्धान्त विचारलाई हामीले तलसम्म सङ्गठनको हिसाबले तलसम्म लैजाने, प्रशिक्षित गर्ने र त्यसलाई गाइडलाइन मानेर हामी काममा चाहिँ अगाडि बढ्ने हो। हामी एकछिन चाहिँ कुनै पद प्राप्तिका निम्ति हामी चाहिँ एउटा चाहिँ तपाईँको एकोहोरो ढङ्गले लाग्ने भन्दा पनि पद प्राप्ति भनेको हाम्रा भूमिकाले, हाम्रा कामले, हाम्रो जिम्मेवारीले क्रमशः प्राप्त हुन्छन्। अहिले एकैचोटि हामीले चाहेको कुरा पाएनौँ भनेको अब हामी चाहिँ सकियौँ भन्ने कुरा होइन। हामीले अझ धेरै मेहनत गर्नुपर्नेछ, अझ धेरै काम गर्नुपर्नेछ, अझ धेरै कार्यकर्ताहरूको मन जित्नुपर्नेछ भन्ने कुरा बुझेर हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ चुनौतीका जतिसुकै तपाईँको चाहिँ पहाडहरू चाहिँ हाम्रो अगाडि आए पनि हामीले त्यसलाई चाहिँ परास्त गरेर त्यो पहाड छिचोलेर हामी गन्तव्यमा पुगिछाड्छौँ। त्यसले गर्दा हामीसित के हिम्मत छ भने, मलाई के विश्वास छ भने अहिले हामी जुन जो युवा नेतृत्व अथवा रूपन्देहीको नेतृत्वमा आएका छौँ, अधिकांश चाहिँ तपाईँको चाहिँ नेतृत्वमा रहेका हामी यो कुरा बुझेका छौँ। किनभने हामी हिजो तलबाट सङ्गठन गर्दै विद्यार्थी जीवनबाट चाहिँ हामी काम गर्दै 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 हामी यहाँ आइपुगेका छौँ र हामीले चुनौती के हुन्छ, सम्भावना के हुन्छ, अप्ठ्यारा के हुन्छन्, त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुरा केही मात्रामा चाहिँ हामीले बुझेका छौँ। अझ हामीसित त यति ठुलो अवसर छ, हामीसित परिपक्व मुलुक हाँकेका, यो देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति प्राप्त गरेका, योजना ल्याउन सक्ने, यसलाई चाहिँ व्यवस्थापन गर्न सक्ने एउटा ठुलो चाहिँ तपाईँको नेतृत्व रूपन्देहीमा छ।
त्यो भन्दै गर्दा मैले तपाईँको स्थानीय तहगत हिसाबले पनि यसलाई विश्लेषण गरौँ भन्छु। तपाईँले जिल्लाको नेतृत्व गर्नुभएको छ, उत्तरी बेल्टमा त्यति धेरै समस्या छैन एमालेलाई, तर दक्षिणी बेल्टका स्थानीय तहहरूमा खास गरी रोहिणी लगायत लुम्बिनी सांस्कृतिक नगरपालिका, मायादेवी गाउँपालिका लगायतका ठाउँहरूमा चाहिँ अझै पनि एमालेलाई सशक्त बनाउनु पर्ने अहिलेको आवश्यकता चाहिँ हो। त्यहाँ सङ्गठन विस्तार सँगसँगै सङ्गठनलाई चुस्त दुरुस्त बनाउनु पर्ने अर्को एउटा चुनौती हो। त्यसलाई तपाईँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ?
हामीले त्यो कुरा बुझेका छौँ। क्रमशः त्यहाँको नेतृत्व विकास हुँदैछ। नेतृत्व भनेको के हो भने स्थानीय रूपमा नै स्थानीय व्यक्ति नै नेतृत्वमा आउनुपर्छ। हामी एकदम प्रष्ट छौँ। अब उत्तरबाट दक्षिणतिर गएर अनि चाहिँ पार्टी सङ्गठन निर्माण गरिदिने कुरा भनेको त्यो अल्पकालीन कुरा हो, त्यो दीर्घकालीन रूपमा चाहिँ त्यो सम्भव छैन।
तर त्यसको लागि तपाईँहरूले अब नेतृत्वमा आइसके पछाडि जिम्मा चाहिँ लिनुपर्छ।
त्यसले गर्दाखेरि मैले भन्दैछु यो चाहिँ के छ भन्नुहुन्छ भने अहिले हामी चाहिँ तत् क्षेत्रबाट स्थानीय पालिकाबाट नै नेतृत्व आउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा क्लस्टर बनाएर तत्त पालिकाहरूबाट नेतृत्व जिल्ला कमिटीमा ल्याएका छौँ। अहिले पार्टीको चाहिँ तपाईँको स्थानीय पालिका कमिटीहरूमा पनि जिम्मेवार कमरेडहरूलाई राखेका छौँ। हाम्रो पुरानो शक्तिलाई हामी यथावत राखेर उहाँहरूलाई सशक्त बनाएर अगाडि बढाउँदैछौँ भने अहिले तपाईँले हाम्रो जिल्ला अधिवेशनमा पनि तपाईँले देख्नु भएको छ, थुप्रै चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरू पार्टी सङ्गठन गरेका, अनुभव प्राप्त गरेका, खारिएका व्यक्तित्वहरू अहिले पार्टीमा प्रवेश गर्नुभएको छ त्यही दक्षिण क्षेत्रबाट। अहिले तपाईँ मर्जवार लुम्बिनीको कुरा गर्ने हो भने थुप्रै साथीहरू पार्टीमा समाहित हुने चाहनाका साथ चाहिँ हाम्रो छलफल कुराकानी भइरहेछ। त्यसले गर्दा हाम्रो समग्र ध्यान भनेको के भन्नुहुन्छ भने रूपन्देहीका 16वटै पालिकामा उत्तरका चाहिँ पालिकाहरू जति सशक्त छन्, दक्षिणका पालिकाहरूलाई पनि त्यही ढङ्गले सशक्त र प्रभावकारी बनाउनुपर्छ। एमाले प्रत्येक तपाईँको चाहिँ जनताको घर घरमा चाहिँ एमालेलाई पुर्याउनुपर्छ, किनभने जनताको सुख दुःखको साथी, विकास निर्माणको पर्यायवाची, यो सबै कुराको चाहिँ जिम्मेवार भनेको नेकपा एमाले हो भन्ने कुरा हामीले बुझाउने र सङ्गठित गरेर अगाडि बढ्नु बाहेक अर्को हामीसित विकल्प छैन। र यो कुरा बुझाउनका निम्ति हामी चाहिँ अब छिट्टै बैठक बसेर त्यसका योजनाहरू बनाएर त्यो हिसाबले चाहिँ हामी चाहिँ कार्यान्वयन तहमा जान्छौँ। त्यसमा चाहिँ हामी सचेत छौँ। तपाईँले हेर्नुहोला, हाम्रो 3 वर्षे कार्यकाल हो। यो 3 वर्षे कार्यकालमा फेरि पनि के प्रगति भयो, आज हामी कहाँ थियौँ र हामीले के गर्न सक्यौँ भन्ने कुराको एउटा फेरिस्त तयार गरेर हामीले चाहिँ हाम्रा पार्टीका कार्यकर्ताहरू आम रूपमा सञ्चार माध्यम आम जनताहरूको बिचमा हामी पुर्याउँछौँ। त्यो कुरामा चाहिँ हामीले आजभन्दा धेरै प्रगति गरेर त्यो परिणाम ल्याउन सक्छौँ भन्ने विश्वास छ। यो टिमले त्यो काम गरिछाड्छ
पक्कै पनि त्यस समयमा पनि हामी यो रेकर्डका साथमा चाहिँ समीक्षा गर्नेछौँ योगेश सरसँग।
एकदमै।
अब तपाईँको आन्तरिक हिसाबले थोरै थोरै फरक मत राख्ने पार्टीभित्रै पनि त्यो खालको टिम छ। तपाईँहरू मूल प्रवाहमा आउँदै गर्दा होइन भन्ने अर्को एउटा टिमलाई पनि तपाईँहरूले यही ठाउँमा चाहिँ ल्याउनु पर्नेछ। सम्भावना सँगसँगै थोरै चुनौती पनि हो त्यो, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब यो मैले अघि भने कम्युनिस्ट पार्टी तपाईँको चाहिँ द्वन्द्ववादमा विश्वास गर्छ, अन्तर्विरोध हुन्छ, सबैले सबै कुराहरू एउटै ढङ्गको बुझाइका साथ अगाडि बढ्छन् भन्ने कुरा छैन। त्यहाँभित्र कतिपय फरक मतहरू पनि हुन्छन्। फरक मतहरूलाई निमिट्यान्न पार्ने होइन कि उनीहरूलाई चाहिँ तपाईँको सम्मान गरेर चाहिँ सँगसँगै अगाडि बढाउने हो भन्ने कुरामा हामी त्यत्तिकै सचेत छौँ। एउटा पार्टीभित्र नै, कमिटीभित्र नै तपाईँले इङ्गित गर्न खोज्नुभएको अलिकति उम्मेदवारी दिएका, त्यस पछाडि चाहिँ अहिले चाहिँ विविध हिसाबले चाहिँ छोडेका उहाँहरूलाई के गर्नुहुन्छ भन्ने कुरा होला भन्ने लाग्छ मलाई। अर्को चाहिँ पार्टी नै चाहिँ छोडेर अलिकति चाहिँ तपाईँको चाहिँ अहिले अरू पार्टीमा चाहिँ रहनुभएकाको विषय पनि होला भन्ने लाग्छ। म यी दुईटै कुराहरूलाई म पहिलो त पार्टीभित्र रहनुभएका सबै कमरेडहरू जो चाहिँ आकाङ्क्षी हुनुहुन्थ्यो, आकाङ्क्षीले सहजतापूर्वक चाहिँ सर्वसम्मत बनाउनका निम्ति चाहिँ जुन वातावरण बनाउनु भयो त्यसका निम्ति धन्यवाद र आभार व्यक्त गर्दै प्रत्येक जो चाहिँ सिनियर लिडर हुनुहुन्छ, हामीभन्दा तपाईँको चाहिँ राम्रो ढङ्गले हिजो हामीभन्दा अगाडिबाट पार्टी काममा लाग्नु भएको छ, उहाँ हाम्रो अभिभावक नेता नै हो। उहाँहरूलाई हामी जिल्ला कमिटीभन्दा उपल्लो कमिटीमा व्यवस्थित गर्ने, त्यो नेतृत्वसँग हामीले चाहिँ त्यही हिसाबले चाहिँ पहल कदमी गर्ने र उहाँहरूलाई त्यो उपयुक्त जिम्मेवारी दिने, तल जिल्ला कमिटीको सदस्यमा उठ्न चाहनुभएका साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यही हिसाबले व्यवस्थित गर्ने, उहाँहरूलाई चाहिँ हामीले प्रभावकारी ढङ्गले चाहिँ काममा चाहिँ सँगै लिएर जाने, प्रत्येक चाहिँ तपाईँको चाहिँ पार्टी सदस्यहरूलाई एउटा कुनै न कुनै कमिटीमा आबद्ध गर्ने, उहाँहरूको योग्यता क्षमता चाहनाका आधारमा सकेसम्म व्यवस्थित गर्ने काम गर्छौँ। मैले अहिले पनि भने हाम्रो पार्टीको लेनिनवादी संगठनात्मक सिद्धान्त अनुसार प्रत्येक पार्टी सदस्यहरू एउटा कुनै न कुनै कमिटीमा आबद्ध हुनुपर्छ। त्यो भनेको त आकाङ्क्षीलाई मात्रै होइन, त्योभन्दा जिम्मेवारीमा नरहनुभएका सबै जिल्लाका लगभग 17,000 पार्टी सदस्यलाई हामीले एउटा कुनै न कुनै जिम्मेवारी दिनुपर्ने छ, होइन?
त्यो दिन सकिने अवस्था
त्यो दिन सकिने अवस्था होइन, सक्नुपर्छ। किनभने हामी जुन सिद्धान्तलाई अवलम्बन गरेर अगाडि बढेका छौँ, हामीले त्यो त काम त गर्नै पर्छ। हामी तल सेलबाट, टोलबाट हामी पार्टीको केन्द्रीय कमिटीसम्म, जनवर्गीय सङ्गठनका चाहिँ तलबाट, तल प्रारम्भिक कमिटीबाट केन्द्रीय कमिटीसम्म, होइन, विभिन्न हिसाबले चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिँ पार्टीमा हामीले चाहिँ जिम्मेवारी दिने कुरामा हामी सचेत छौँ। त्यो हिसाबले नै हामी अगाडि बढ्नेछौँ होला। भले मैले अहिले पनि भने मलाई अलि ठुलो पदको चाहिँ आकाङ्क्षा हुनसक्छ, तर समयक्रममा सबै परिस्थितिलाई चाहिँ मिलाएर हेर्दै जाँदाखेरि चाहिँ त्यो तत्कालै आफूले चाहेको चिज पाइएन भनेर हामी चाहिँ आत्तिनुपर्ने, छटपटाउनु पर्ने केही छैन।
मिलाउँदै गर्दा।
हामी निरन्तर यात्रामा छौँ, लामो यात्रामा छौँ। लामो यात्रामा हिँडिरहँदाखेरि कहिलेकाहीँ के हुन्छ भने हामी चाहिँ कुनै ठाउँमा हामी छुट्न सक्छौँ। छुट्ने भनेको के हो भने अब म त सकिएँ, अब मेरो त जिन्दगी छैन, म बर्बाद भएँ भन्ने कुरा होइन। फेरि चाहिँ निरन्तर प्रक्रियामा लाग्ने हो। सगरमाथा आरोहण गर्न गएका सबै आरोहीहरू सफल हुन्छन् र एकैचोटिमा हुँदैनन्। जसले निरन्तर रूपमा एकचोटि भएन भने फेरि अर्कोचोटि पनि निरन्तर पहल प्रयत्न गर्छ। कोही दोस्रो, तेस्रो, चौथोचोटिमा चाहिँ आरोहणमा पुग्छ होला, कोही पहिल्यैचोटिमा पुग्छ होला, तर ऊ त्यो चाहिँ गन्तव्यमा पुगिछाड्छ। त्यसले गर्दाखेरि मेरो कुरा के भन्नुहुन्छ भने कोही पनि नअत्तालियौँ, कोही पनि चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ तपाईँको चिन्तित नहौँ, निरन्तर काममा लागौँ। समयक्रममा चाहिँ हामी सबैले हामी एक लक्ष्य भेदन गर्ने मूल उद्देश्य बोकेका छौँ भने हामी त्यो ठाउँमा पुगिछाड्छौँ। समयको कुरा भनेको ढिलो चाँडोको कुरा हो, त्यसलाई हामीले सामना गर्नै पर्छ, सहन गर्नै पर्छ, त्यसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ।
हजुर, एक सर, अब चुनावको कुरा पनि छ, सँगै अर्को एउटा गठबन्धन पनि छ तपाईँहरूको विरुद्धमा, होइन? उसले चाहिँ चुनावसम्मै हामी चाहिँ एक भएर लाग्छौँ भनिरहेछौँ, हुन त त्यहाँ पनि विभेद छ, भनेको फरक खालका मत छन्, होइन? होइन एक्लै लड्नुपर्छ भन्ने पनि छ, अनि तपाईँहरू त एक्लै लड्छौँ भनेर साहस गर्नुभएको छ, आँट गर्नुभएको छ। अबको चुनावको रणनीति चाहिँ तपाईँहरूको के हुन्छ त्यसो भए? जिल्लामा कुरा गर्छु म।
होइन, मैले जिल्लाको कुरा त मैले के भनिसकेँ भने आम रूपमा विभाजित भएर टुटफुटका साथ बाहिर जानुभएका, त्यस पछाडि पार्टीमै रहेर अरू त्यस्ता कुराहरू भएका आम जनताको बिचमा हाम्रो पार्टीको विचार सिद्धान्तलाई पुर्याउने, मैले थोरै चाहिँ तपाईँको हिजो पार्टी एकीकरण भइसके पछाडि जुन हिसाबको चाहिँ तपाईँको अदालतको घोषणाद्वारा एमाले र माओवादी केन्द्र छुट्टा छुट्टै पार्टी बने, त्यो बनिरहँदाखेरि पनि हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले एउटै पार्टी एउटै नाम राखेर जाउँ भनेर आह्वान गरिरहँदाखेरि त्यो भित्र रहने क्षमता नराखेर नेकपा माओवादी केन्द्रमै जाने साथीहरू र अहिले चाहिँ तपाईँको नेकपा एमालेबाट विभाजित हुने साथीहरूको चाहिँ विभाजित गऱ्यौँ भनेर चाहिँ आफूलाई छुट्टै एउटा अलग पार्टी बनाएर नेता बन्नेहरू, त्यो सबैको कुरा गरिरहँदा हामी नेकपा एमाले चाहिँ हिजोको नेकपा एमाले होइन, 2075 जेठ 3 गतेभन्दा अगाडिको नेकपा एमाले होइन, 2075 जेठ 3 गते पार्टी एकीकरण भइसके पछाडि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको निरन्तरताको रूपमा यो नेकपा एमाले हो भन्ने कुरा हाम्रा पुरै दस्तावेजहरूमा लेखेर पास गरेर हामी चाहिँ त्यो अभियानका साथ हिँडेका छौँ। र त्यति बेला साबिक माओवादी केन्द्रबाट एकीकरण भएर आउनुभएका थुप्रै तपाईँको चाहिँ एकदम सिनियर लिडरहरू हाम्रो पार्टीमा चाहिँ तपाईँको चाहिँ यही नेकपा एमालेको मूल नेतृत्वमा रहेर अगाडि बढ्नु भएको छ। त्यो केन्द्रदेखि जिल्लामा हेर्नुभयो भने यो जिल्लामा चाहिँ थुप्रै चाहिँ हिजो साबिक माओवादी केन्द्रमा काम गर्नुभएका हजारौँ हजार चाहिँ तपाईँको चाहिँ पार्टी नेता कार्यकर्ताहरू यसमा समाहित हुनुहुन्छ। अनि अर्कोतिर चाहिँ केही केही चाहिँ तपाईँको असन्तुष्टि भएका साथीहरू जो केही उहाँहरूका रिजर्भेसन छन्, हामी अलिकति कर्नरमा पारियौँ, अलिकति हामीलाई अन्याय भयो, हाम्रा कुराको सुनवाई भएन भनेर चाहिँ तपाईँको अलिक छिटो आत्तिएर होइन अब त यो नै अन्तिम हो कि भनेर चाहिँ त्यो नेकपा यसका नाममा लाग्ने केही साथीहरू हुनुहुन्छ। समयक्रममा उहाँहरूले त्यो सबै कुरा बुझ्नुहुन्छ, हामी उहाँहरूसित घनीभूत छलफल गर्छौँ र उहाँहरूलाई हामी चाहिँ तपाईँको चाहिँ पार्टीमा समाहित गरेर उपयुक्त जिम्मेवारीका साथ अगाडि बढाउँछौँ, होइन चुनावभन्दा अगाडि नै गर्छौँ।
चुनावभन्दा अगाडि नै गर्नुपर्नेछ
र हामी प्रत्येक पालिकाहरूमा चाहिँ हामीले तलदेखि वडादेखि हामी चाहिँ पालिका तहसम्म मसिनो ढङ्गले योजना बनाएर जनताको घर दैलोमा जाने, खास गरेर अहिले हामीले रूपन्देहीका स्थानीय तहहरू प्रदेश सरकार र केन्द्र सरकारले लिएर आएका योजनाहरू, महत्त्वपूर्ण योजनाहरू, हामीले सम्पादन गरेका कामहरू र पछिल्लो चाहिँ तपाईँको विष्णु पौडेल अर्थमन्त्री भइरहँदाखेरि पछिल्लो अहिले चाहिँ सरकार छोड्नुभन्दा अगाडि लिएर आएको चाहिँ जनपक्षीय बजेटका विषयहरू र अहिलेको परमादेशी सरकारले त्यसलाई चाहिँ तपाईँको त्यो परिपूरकको रूपमा चाहिँ तपाईँको चाहिँ पूरक बजेटको रूपमा चाहिँ ती सबै योजनाहरू काटेर अस्तव्यस्त बनाएर मुलुकको धुकुटीलाई ध्वस्त बनाउँदै अनि मन्त्री परिषद सङ्ख्या थप्दै मुलुकलाई बोझ बनाउने जुन काम गरेको छ, जसरी चाहिँ तपाईँको व्यथिति निम्त्याएको छ, ती कुराहरू जनताको बिचमा लैजाने, पुर्याउने र हामीले गरेका कामहरू चाहिँ जनताको बिचमा लैजाने, हामी तुलना गरेर हामी अगाडि बढ्ने कुरा। हामी चाहिँ रूपन्देहीको कुरा गर्ने हो भने नेकपा एमालेको सरकार, केपी ओलीको सरकार, अझ त्यसमा पनि कमरेड विष्णु पौडेल अर्थमन्त्री दुई पटक हुँदाखेरि रूपन्देहीमा आएका योजनाहरूको चाहिँ तपाईँको कुरा गर्ने हो भने तपाईँले यी योजनाहरू, तपाईँ एयरपोर्टको कुरा गर्नुहोस् होइन, अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने कुरा, सिक्स लेनको सडक बनाउने कुरा, त्यस पछाडि गएर बुटोल नारायणघाट खण्ड सडकको कुरा, मेडिकल कलेजको कुरा, सुरुङ मार्गको कुरा, अरू चाहिँ थुप्रै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रहरू निर्माण गर्ने कुरा, थुप्रै तपाईँको चाहिँ योजनाहरू चाहिँ तपाईँको रूपन्देहीमा यति धेरै योजनाहरू आए, कार्यान्वयन भए। ती कार्यान्वयन भएका योजनाहरू अरू पार्टीहरूले मिलाएर कुरा गर्ने हो, त्यो हाम्रो पहल कदमीमा, हाम्रो चाहिँ तपाईँको चाहिँ अगुवाईमा त्यो काम चाहिँ भएको छ भनेर भनिसके पछाडि जनतालाई चाहिएको विकास हो, जनतालाई चाहिएको समृद्धि हो।
तपाईँहरूको देखाउनु
हामी चाहन्छौँ समृद्ध नेपाल, सुखी नेपाली, मुहारमा खुसियाली ल्याउने कुरा, जनताको मुहारमा खुसियाली ल्याउने कुरामा हामी पुरै लाग्छौँ, हामी चाहिँ लागिरहेका छौँ। र अहिले यो परमादेशी सरकारले ती सबै कुरालाई अवरुद्ध गरेको छ भने जनताको बिचमा स्थानीय तह, प्रदेश सरकार, केन्द्रले गरेका कामहरू त्यसलाई एउटा श्वेतपत्रको रूपमा चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेर जनताको बिचमा पुग्ने। हिजो हामीले स्थानीय तहमा सरकारमा रहँदाखेरि चाहिँ हामी घोषणापत्र अनुसार हामीले जे जे कुरा गर्छौँ भनेर गरेका छौँ। मलाई विश्वास, मैले चाहिँ हेरिरहेको छु, हामीले 80% हामीले हाम्रो घोषणापत्रको कामलाई चाहिँ अनुसार चाहिँ काम गरेका छौँ।
सम्पन्न गर्नुभएको
अरू बाँकी रहेका कामहरू हामीले सम्पन्न समय अवधिमै गर्थ्यौँ र हामीलाई चाहिँ तपाईँको चाहिँ यो अहिलेको परिस्थितिले, यो गन्जागोलपूर्ण परिस्थितिले चाहिँ यो हामीलाई चाहिँ काम गर्न दिएन। त्यसले गर्दाखेरि यो अस्थिरता, जुन अस्थिरता चाहिँ तपाईँको उत्पन्न भएको छ, त्यो अस्थिरताले मुलुक ठिक ठाउँमा पुग्न सक्दैन, जनता सुखी हुन सक्दैनन्। त्यसले गर्दाखेरि फेरि पनि मुलुकको एउटा शक्ति नेकपा एमाले हो, जनताको चाहिँ तपाईँको चाहिँ प्रिय पार्टी एमाले हो। हामीलाई जिताएर बहुमत दिनुहोस् भनेर चाहिँ हामी जनताको बिचमा जानेछौँ। हामी सिङ्गल रूपमा जानेछौँ। हामी यो गठबन्धनलाई चाहिँ मान्दैनौँ, किनभने गठबन्धन भनेको त हामीले बुझेका छौँ नि, एमाले कमजोर भयो, सकियो, ध्वस्त भयो, यसलाई बर्बाद पार्ने हो भन्नेहरूले जब बर्बादै भएको पार्टी, कमजोरै पार्टीलाई फेरि त्यससित प्रतिस्पर्धा गर्नका निम्ति गठबन्धन गर्नुपर्छ र यसले त प्रमाणित गर्छ त यसलाई चाहिँ
भनेको हरेक वडामा गठबन्धनै भए पनि नेकपा एमाले सिङ्गल लड्छ।
होइन। हामी चाहिँ तपाईँको रूपन्देहीको हकमा त हामीले गठबन्धनले हामीलाई केही गर्छ कुनै ठाउँमा भन्ने हामीले त्यस्तो फिलै गर्दैनौँ। फेरि गठबन्धनमा रहेका नेतृत्व तहमा मात्रै केही सङ्ख्याहरू रहला, आम रूपमा तल पार्टीका कार्यकर्ताहरू सबै एमालेमा हामी समाहित गर्छौँ।
उपयुक्त जिम्मेवारी दिन्छौँ। हामी एकल कम्युनिस्ट पार्टी रूपन्देहीमा चाहिँ तपाईँको एउटा बलियो कम्युनिस्ट पार्टी बनाउँछौँ। भारी टाकुरे अनि थोरै थोरै चाहिँ झुन्ड, केही दुई चारजना नेताहरूको झुन्ड हुने कुरा त एउटा कुरा हो, तर आम रूपमा कार्यकर्ताहरू जो स्वाभिमानी छन्, जो इमान्दार छन्, जो नैतिकवान छन्, जो विकासका निम्ति, प्रगतिका निम्ति, उन्नतिका निम्ति आफूलाई समर्पण गर्न चाहन्छन्, ती कार्यकर्ताहरूको अन्यत्र कतै भविष्य छैन। यो नेकपा एमालेमै छ। नेकपा एमालेमा भविष्य भइसके पछाडि अनि अन्यत्र जाने कुराले चाहिँ कुनै अर्थ राख्दैन। विकासको हिसाबले, समृद्धिको हिसाबले एमाले नै चाहिन्छ भने धेरै भारे टाकुरे पार्टी बनाएर त्यसमा चाहिँ लाग्न पर्ने अनि चाहिँ अन्यत्र फेरि सानो चाहिँ पार्टीको एउटा चाहिँ तपाईँको चाहिँ नेता हुन पर्ने के जरुरी छ र? हामी यही ठुलो पार्टीमा नेकपा एमालेमा समाहित हौँ। म सबै चाहिँ तपाईँको कम्युनिस्ट पार्टीका नाममा विभाजित भएर विभिन्न चाहिँ तपाईँको चाहिँ जिम्मेवारीमा रहनुभएका साथीहरूलाई आह्वान पनि गर्न चाहन्छु। हाम्रो चाहिँ तपाईँको केन्द्रीय नेतृत्व छ, हामी जिल्ला नेतृत्व छौँ, बसौँ, छलफल गरौँ, कहाँ हामीले के गर्नुपर्ने हो त्यो कुरा चाहिँ हामी चाहिँ मिलाएर जाउँ र एउटा सबल बलियो कम्युनिस्ट पार्टी बनाऊँ र रूपन्देहीमा समग्रमा चाहिँ तपाईँको चाहिँ एमालेको नेतृत्वमा रूपन्देहीका आम रूपमा यहाँका जनताहरू त्यो चाहिँ पार्टीभित्र सङ्गठित गरौँ र चाहिँ एउटा उदाहरणीय चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टी, उदाहरणीय हामी नेता कार्यकर्ता बनौँ भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु।
हजुर, यज्ञ सरसँगको बहस चाहिँ धेरै लामो भइसकेको छ। अन्त्यमा मैले तपाईँको 3 वर्ष पछाडि यज्ञ सरहरूले नेतृत्व गर्दै गरेको नेकपा एमाले चाहिँ एकदमै छोटोमा चाहिँ कस्तो हुन्छ, त्यो बेलामा पनि समीक्षा गर्दै गर्दा यो कुरा चाहिने भए हुनाले सरले त्यो विषयमा जानकारी गराइदिनु।
एकदमै मैले अघि पनि थोरै कुरा भने, 3 वर्ष पछाडिको एमाले आजको भन्दा सशक्त, आजको भन्दा चाहिँ तपाईँको व्यवस्थित, आजको भन्दा प्रभावकारी, जनताको सुख दुःखको साथी। यदि कसैले केही गर्छ भने नेकपा एमाले गर्छ, नेकपा एमालेका नेता कार्यकर्ताहरूले नै गर्छन् भनेर आम जनताको बिचमा त्यो कुरालाई स्थापित गर्ने, विकास निर्माणको कुरा भनेको अरू कुनै पार्टीले होइन, एमाले नै गर्छ भन्ने कुराको चाहिँ तपाईँको चाहिँ त्यो ग्यारेन्टी। अनि त्यस पछाडि गएर चाहिँ स्थानीय तह, प्रदेश र यो सङ्घमा हामीले चाहिँ अत्यधिक मतका साथ यो चाहिँ रूपन्देही जिल्लाको टोटल चाहिँ मतको 2/3 भन्दा धेरै मत एमालेको पक्षमा पार्ने गरी हामी चाहिँ तपाईँको चाहिँ त्यो परिणाम दिने गरी हाम्रा गतिविधिहरू हुनेछन्। मलाई विश्वास छ 3 वर्ष पछाडि हामी चाहिँ तपाईँसित बसेर फेरि पनि चाहिँ कुराकानी गरिरहँदाखेरि हिजो हामी यहाँ थियौँ, आज हामीले यो यो प्रगति गऱ्यौँ, हाम्रो लक्ष्य भेदन एउटा पोइन्टमा पुगेको छ, तर केही पर्सेन्ट चाहिँ तपाईँको बाँकी छ। यो कुरालाई पनि हामी फेरि आगामी चाहिँ तपाईँको चाहिँ समयमा पुरा गर्छौँ भन्ने चाहिँ त्यो हिम्मतका साथ हामी चाहिँ अगाडि बढ्छौँ। त्यो देखाउनका निम्ति हामी आतुर छौँ। 3 वर्ष प्रतीक्षा गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, सकारात्मक सल्लाह सुझाव दिनुहोस् अनि त्यस पछाडि आवश्यक सहयोग गर्नुहोस्। नहुने कुरा यो दुनियाँमा, यो धरतीमा हामीले प्रयत्न गऱ्यौँ भने, मेहनत गऱ्यौँ भने, लाग्यौँ भने इमानपूर्वक लाग्नेले नै सफलता प्राप्त गर्छ। त्यो इमानका साथ पोलिटिक्सलाई लैजाने कुरा, यो राजनीतिभित्र देखिएको विकृति विसङ्गति, जुन खालका चाहिँ अराजकता उद्दण्डता छन्, ती सबै कुरालाई चिर्दै एकदमै चाहिँ अनुशासित प्रभावकारी पार्टीलाई नेतालाई देख्दाखेरि सम्मान गर्ने खालको वातावरण बनाउनु पर्ने जरुरी पनि छ। त्यो हाम्रो कानमा छ, किनभने हामी अहिले एउटा नेतृत्वमा आएका छौँ। त्यो कुरामा रूपन्देही जिल्ला कमिटी सचेत छ। म व्यक्तिगत रूपमा पनि अनुरोध गर्न चाहन्छु, म यज्ञ गैरे, म जिल्ला कमिटीको नेकपा एमाले जस्तो गौरवशाली पार्टीको जिल्ला सचिव, म आफूले काम गरिरहँदा पुरै इमानका साथ, नैतिकताका साथ, कुनै तलमाथि नगरिकन, कुनै गलत क्रियाकलाप नगरिकन, एकदमै चाहिँ अनुशासित ढङ्गले, प्रभावकारी ढङ्गले, गलत चाहिँ तपाईँको चाहिँ भावना मनमा नराखिकन म काममा लाग्नेछु। मैले चाहिँ त्यो कुरामा सतत प्रयत्न गर्नेछु र यो व्यक्ति व्यक्तिको प्रयत्नले नै यो विकृति विसङ्गतिको अन्त्य हुनेछ। त्यो विकृति विसङ्गतिको अन्त्य गर्नुपर्नेछ। राजनीति अस्थिरता होइन, राजनीति एकछिनको पद स्वार्थ आफ्ना चाहना इच्छाहरू पुरा गर्ने माध्यम होइन। त्यो त सामाजिक रूपमा, राजनीतिक रूपमा, समग्रमा देश र जनताको हित र कल्याणका निम्ति गरिने चिज हो। अरू सबै कुरा गर्नका निम्ति त अरू थुप्रै व्यापार व्यवसाय, अरू उद्योग धन्दा, अरू थुप्रै कुराहरू छन्, वैदेशिक रोजगार, थुप्रै कुराहरू होलान्। राजनीतिलाई प्रयोग गरेर व्यक्तिगत स्वार्थ सिद्धि गर्ने कुरा यो उपयुक्त होइन र त्यो मेरो तर्फबाट हुँदैन। म इमानपूर्वक लाग्नेछु। म आम रूपमा यो टेलिभिजन, यो रेडियो सुनेर बस्नुभएका श्रोताहरूप्रति म चाहिँ उहाँहरूलाई साक्षी राखेर म प्रतिबद्धता पनि व्यक्त गर्छु। म इमानपूर्वक राजनीतिलाई ठिक ट्र्याकमा ल्याउनका निम्ति लाग्नेछु।
हस्, धेरै धेरै धन्यवाद छ। निकै महत्त्वपूर्ण समयमा, निकै महत्त्वपूर्ण यो अवस्थामा चाहिँ कुरा गर्ने हामीले अवसर प्राप्त गरेका छौँ। खास जिम्मेवारी यज्ञ सरको काँधमा छ। फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँको कार्यकाल पूर्णतया सफल रहोस्, यही शुभेच्छाको साथमा हामीलाई समय उपलब्ध गराउनु भयो, त्यसका लागि यज्ञ सरलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद प्रकाशजी र हाम्रो प्राविधिक मित्र दिपाजीलाई होइन, यो विशेष समय उपलब्ध गराएर मलाई आफ्ना भनाइहरू खास गरेर पार्टीको विषयमा अहिले जिल्ला नेतृत्वमा आइसकेपछि आफ्ना भनाइहरू राख्ने जुन अवसर दिनुभयो त्यसका निम्ति धन्यवाद छ। यो मेरो आवाज सुन्ने हेर्ने सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र म अन्तिममा मैले के मात्रै अनुरोध गर्छु भने काम गर्ने दौरानमा धेरै कुराहरू हामीले जनताको बिचबाट, विज्ञहरूको बिचबाट सिक्नुपर्नेछ। त्यो कुरा चाहिँ मलाई ठिक ट्र्याकमा लैजानका निम्ति सबैको सहयोग, सल्लाह, सुझाव प्राप्त हुनेछ। त्यो प्राप्त गर्ने अपेक्षा साथ म सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर नेकपा एमालेका नवनिर्वाचित जिल्ला सचिव यज्ञ गैरीसँग कुराकानी गरेका छौँ। आजको कार्यक्रमको समय आजलाई सकिएको छ। मलाई क्यामेरामा साथ दिने दिपा नेउपानेलाई धेरै धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।